पुनः सम्पूर्णमा नमस्कार। सुख शान्ति मिडियाद्वारा प्रायोजित आमाको सम्मानमा सिर्जना यात्रा कार्यक्रमको पाँचौं श्रृङ्खलामा मैले आज पनि एउटा कविता लिएर यहाँहरूमाझ उपस्थित भएकी छु। कविताको शीर्षक रहेको छ सृष्टिकर्ता र यो कवितालाई मैले मन्दक्रान्ता छन्दमा रचना गरेकी छु। आमाको सम्मानमा सिर्जना यात्रा कार्यक्रम आयोजना गर्नुहुने सुख शान्ति मिडियाप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्दछु। साथै मलाई सुनेर सल्लाह सुझाव माया हौसला दिनुहुने सम्पूर्ण प्रियमनहरूप्रति हार्दिक हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। सम्पूर्ण निर्णायक मण्डलप्रति नमन अर्पण गर्दछु र फेरि यहाँहरूको माझमा मैले अर्को सिर्जना सुनाउने अवसर पाएकी छु र मैले यो कवितालाई मन्दक्रान्त छन्दमा रचना गरेकी छु। कविताको शीर्षक छ सृष्टिकर्ता। कविता यसरी सुरु हुन्छ। कोरोनाले मुलुक थलियो, विश्वमा कष्ट छायो, बाढी पहिरो प्रलय बनिँदै गाउँ बस्ती बगायो। तिम्रा प्राणी अति सकसमा विघ्नहर्ता कहाँ छौ? धरती सारा विचलित यहाँ सृष्टिकर्ता कहाँ छौ? धरती सारा विचलित यहाँ सृष्टिकर्ता कहाँ छौ? बढ्दा बस्ती प्रकृति मिचियो, ढल्न थाले पखेरा, खोला नाला मिचिकन बने मान्छे बस्ने कटेरा। वर्षा बाढी जलमय धरा अश्रु वर्षा भयो लौ, बस्ती सारा त्रसित बनिँदा सृष्टिकर्ता कहाँ छौ? बस्ती सारा त्रसित बनिँदा सृष्टिकर्ता कहाँ छौ? मान्छे मास्छन् अबुझ बनिँदै सृष्टिका ती चिनारी, फाँडेका छन् हरित वन त्यो शून्य पार्छन् उजाडी। आगो लाग्दा वनचर कैयौँ बास छोडी गए लौ, मर्छन् प्राणी कतिपय कठै सृष्टिकर्ता कहाँ छौ? मर्छन् प्राणी कतिपय कठै सृष्टिकर्ता कहाँ छौ? रुन्छिन् आमा दुरु दुरु यहाँ रात एक्लो छ आज, छोरा छोरी पर पर भए काख रित्तो छ आज। मार्छन् नारी दिन दिन यहाँ त्रास बढ्दै गयो लौ, मान्छे पापी कलुषित भए सृष्टिकर्ता कहाँ छौ? मान्छे पापी कलुषित भए सृष्टिकर्ता कहाँ छौ? टुक्रा पार्दै जमिन चिरिए अन्न बाली हरायो, मान्छे सारा सहर भरिए गाउँमा शून्य छायो। आफ्ना आफ्नै कलह गरिँदा देश खोक्रो भयो लौ, कहिले होला सहज जनमा सृष्टिकर्ता कहाँ छौ? कहिले होला सहज जनमा सृष्टिकर्ता कहाँ छौ? देवी देउता भुवन तलमा फेरि ओर्लेर आऊ, धरती माता अलमल परिन् मार्ग एउटा बताऊ। जाओस् सारा कलुषित हिलो, दर्द जाओस् सबै लौ। हाम्री आमा विचलन हुँदा सृष्टिकर्ता कहाँ छौ? जाओस् सारा कलुषित हिलो, दर्द जाओस् सबै लौ। हाम्री आमा विचलन हुँदा सृष्टिकर्ता कहाँ छौ? हाम्री आमा विचलन हुँदा सृष्टिकर्ता कहाँ छौ? धन्यवाद।